नमस्ते सबैलाई स्वागत छ सागर मल्टिम्यासअप च्यानलमा। आज हामी यो क्लास 8 को मेन्सुरेसन अन्तर्गत एरिया एन्ड भोल्युम भन्ने लेसनको स्याडेड पार्टको एरिया निकाल्न जाँदैछौँ र यो पार्टमा हामी थर्ड पार्टमा चाहिँ 4 को एबिसिडी चारवटा क्वेसन गर्छौँ। यस्तै गरेर तपाईँले दुई चारवटाहरू आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोला, स्याडेड पार्टको एरिया निकाल्ने जस्तो क्वेसन बेसिक एजुकेसन एक्जामिनेसनमा पनि सोधिराख्ने क्वेसन हो। Let's start. अब सी नम्बरको पालो रहेको छ। सी नम्बरभित्र हेर्नुभयो भने यो हामीले चिन्नुपर्ने मेन भनेको फर्स्टमा फिगर चिन्नुपर्छ क्या। हेर्नु त, यो बाहिरपट्टि जुन दिएको छ यो ट्र्यापेजियम आकार हो। ट्र्यापेजियममा के हुन्छ, one pair of opposite side are parallel हैन, त्यो भएको भएर एउटा मात्रै साइड प्यारलल छ, one pair of parallel side छ, त्यो भएको भएर यो ट्र्यापेजियम, यो बाहिरपट्टिको ट्र्यापेजियम हो। ट्र्यापेजियमभित्र ट्रायङ्गल छ। तपाईँले पुरा फिगरबाट भित्रको स्याडेड नगरिएको अनस्याडेड पार्टलाई तपाईँले घटाइदिनु भयो भने स्याडेड पार्टको एरिया निस्किन्छ। त्यो भएको हिसाबले फर्स्टमा तपाईँले फर ट्र्यापेजियम भनेर ट्र्यापेजियमको एरिया निकाल्नु, फर ट्रायङ्गल भनेर ट्रायङ्गलको एरिया निकाल्नु र तपाईँले ट्र्यापेजियमको एरियाबाट ट्रायङ्गलको एरियालाई घटाइदिनु भयो भने स्याडेड पार्टको एरिया आउँछ। अब ट्र्यापेजियमको लागि गिभन के हो, सम अफ प्यारलल साइड भनेको L1 plus L2 गर्छौँ हामी, L1 plus L2 हैन, 1/2 इन्टु हाइट, हाइट भनेको कति छ 12, 90 डिग्री भएको हाइट हुन्छ, पर्पेन्डिकुलर हाइट हो। यो फर्मुला के हो ट्र्यापेजियमको लागि? अब सुरुमा गिभन लेखौँ है त। तपाईँले गर्दाखेरि फर ट्र्यापेजियम भनेर गर्नुहोला। फर ट्र्यापेजियम, ट्र्यापेजियमको लागि L1 भनेको कति 8 सेन्टिमिटर, L2 भनेको कति 16 सेन्टिमिटर र यहाँबाट हाइट भनेको कति छ 12 सेन्टिमिटर छ। यहाँबाट now area of trapezium निकाल्ने फर्मुला के हो, 1/2 into height into L1 plus L2 भनेको सम अफ प्यारलल साइड्स है त। 1/2 इन्टु हाइट भनेको कति छ 12 इन्टु L1 भनेको 8 प्लस L2 भनेको 16, 2 6 छ 12 काट्छ, 6 इन्टु 8 मा 16 जोडे कति 24, 6 इन्टु 24 भनेको कति हुन्छ 6 इन्टु 24 144। ट्र्यापेजियमको एरिया आयो 144 सेन्टिमिटर स्क्वायर। अब त्यसै गरी तपाईँले ट्रायङ्गलको एरिया निकाल्नु त फर ट्रायङ्गल, ट्रायङ्गलको लागि हेर्नु त यसको लागि ट्रायङ्गलको लागि बेस भनेको कति छ 8 cm छ, हाइट भनेको यो उसको हाइट जति हुन्छ यो ट्रायङ्गलको लागि हाइट पनि त्यति नै हुन्छ। यहाँबाट ट्रायङ्गलको पनि हाइट निस्किन्छ है त। ट्रायङ्गलको लागि बेस भनेको कति छ 8 cm छ, अनि यहाँबाट हाइट भनेको कति छ, हाइट भनेको यहाँबाट 12 cm छ। सो यहाँबाट पनि एरिया अफ ट्रायङ्गल निस्किन्छ। एरिया अफ ट्रायङ्गललाई मैले A2 माने, area of triangle A2 formula के हो 1/2 into base into height, value राख्नुहोस् 1/2 इन्टु बेस भनेको कति छ 8, हाइट भनेको 12, 2 4 जा 8, 4 इन्टु 12 भनेको 12 4 जा 48, 48 सेन्टिमिटर स्क्वायर। अब स्याडेड पार्टको एरिया निकाल्दा पुरा फिगर ट्रापेजियमको एरियाबाट ट्रायङ्गलको एरिया घटाइदिनु भयो भने स्याडेड पार्टको एरिया आउँछ। मैले यहाँ अलि सानो अक्षरले लेखेँ। Again area of shaded part equal to A1 minus A2, बाहिरको फिगरबाट भित्रको अनस्याडेड पार्टको एरिया घटाइदिने। 144 माइनस 48, 144बाट 48 घटाउँदा कति हुन्छ 96 सेन्टिमिटर स्क्वायर स्याडेड पार्टको एरिया आयो। अब तपाईँले डी नम्बरको पनि अलिकता भनिदिइहाल्छु। डी नम्बरमा पनि तपाईँले हेर्नुभयो भने एउटा pair of one opposite side parallel छ भनेपछि यो पनि ट्र्यापेजियम हो। ट्र्यापेजियमको लागि हेर्नु त यो L1, यो L2, यो 90 डिग्री भएको यो चाहिँ के हुन्छ हाइट हो। ट्र्यापेजियमको लागि सेम तपाईँले 1/2 h into L1 plus L2 गरेर यहाँबाट ट्र्यापेजियमको हाइट निकाल्न सक्नुहुन्छ। ट्र्यापेजियमको हाइट निकालिराख्दा यो ट्रायङ्गलको एरिया पनि त्यसमा इन्क्लुड हुन्छ। यो स्याडेड नगरिएको अनस्याडेड पार्टको एरिया तपाईँले घटाउनु पर्यो। यसै गरी यसमा पनि ट्रायङ्गलको एरिया निकाल्नु 1/2 बेस, बेस भनेको 9 हो ट्रायङ्गलको, हाइट भनेको कति हुन्छ 14 cm same, दुइटैको लागि हाइट 14 cm हो। त्यसरी ट्रायङ्गलको एरिया आउँछ।
यसमा पनि ट्रापेजियमको एरियाबाट ट्रायङ्गलको एरिया घटाउनु भयो भने यहाँबाट स्याटेड पार्टको एरिया निस्किन्छ। डी नम्बर पनि तपाईँले गर्न सक्नुहुन्छ। बाँकी रहेको अरू क्वेसनहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। धन्यवाद।